मंगलबार प्रज्ञा भवनमा आयोजित एक कार्यक्रममा श्रमिकको हकहितका लागि विभिन्न घोषणा गर्दै प्रधानमन्त्री केपी ओलीले सामाजिक सुरक्षा योजनाको स्विच थिचिरहँदा त्यहाँ उपस्थित दर्शक दीर्घाले कार्यक्रम स्वागतयोग्य भएको भन्दै जोडले ताली पिटे। त्यो थियो मजदुरको हकहितका लागि ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना। भव्य समारोहमा गरिएको उद्घोष र काठमाडौँका मुख्य सडकका पोल पोलमा प्रचारका लागि टाँसिएको फोटो देख्दा लाग्थ्यो हरेक क्षेत्र सम्बद्ध मजदुरहरू यो विषयमा जानकार छन् र आफूले पाउने सुविधाको उपयोग गर्नेछन्। तर करोडौंको लगानीमा सरकारले गरेको प्रचार प्रसारका बारेमा श्रमिकहरू नै बेखबर छन्।
मलाई त केही जानकारी छैन, सरकारले केही जानकारी दिएको छैन। सरकारले यहाँ रोजगारी दियो भने हामी जस्तो युवाहरू विदेश जानु पर्दैन थियो। अब यहाँ रोजगारी नपाएर नेताहरू भोट माग्न जान्छ अनि भोट लिएर आउँछ अनि फर्केर हेर्न पनि जाँदैन। मेरो दाजुभाइहरू कस्तो छ, के खाइरहेछ, के लगाइरहेछ, केही सोध्दैन। तिनीहरू आफ्नो ठाउँमा पुग्यो भने तिमी कहाँको म कहाँको तिनीहरू चिन्दै चिन्दैन। त्यही त सरकार के के व्यवस्था ल्याउँदैन त्यसको जानकारी पनि हामी पाउन सकिँदैन।
नेपालको संविधानको धारा 34 को उपधारा 2 मा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने बुँदालाई कार्यान्वयनमा ल्याउन सामाजिक सुरक्षा योजना लागू गरिएको हो, जसमा सहभागिता, योगदान र सामाजिक सुरक्षामा आधारित रहेर औषधोपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवारको सुरक्षा र वृद्ध अवस्थाको सुरक्षा सहितका विविध कार्यक्रमहरू समेटिएका छन्।
मलाई खासै त जानकारी छैन, म रेस्टुरेन्टमा एउटा काम गर्ने हो होइन। अब सुरक्षा भत्ता यताउति गर्दा सबै राम्रो छ, सबैको लागि राम्रै नै हुन्छ। यसको केही जानकारी छैन, तपाईँहरूले भनेको हुनाले चाहिँ मैले जानकारी पाएको।
सामाजिक सुरक्षा योजना कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनु र अनावश्यक भड्किलो प्रचार भन्दा पनि मजदुर यो विषयमा जानकार हुनुपर्ने कतिपयको तर्क छ। सरकारले मजदुरको हक हितलाई ध्यानमा राखेर सामाजिक सुरक्षा कोषको प्रचार प्रसारका लागि करोडौं रुपियाँको लगानी गरेको छ। तर मजदुरका लागि ल्याइएको यो व्यवस्थाबारे उनीहरू नै बेखबर देखिएका छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।